10 वर्षे माओवादी जनयुद्ध अन्त्य भएको पनि 12 वर्ष कट्यो। यति ठूलो क्रान्तिको सेफ ल्यान्डिङ संसारका लागि नै उदाहरणीय साबित भएको इतिहास सबैका सामु छर्लङ्ग छ। राज्य पक्ष र विद्रोही माओवादी पक्षबाट यस जनयुद्धमा लगभग 17,000 नागरिकको ज्यान गएको आम बुझाइ छ। द्वन्द्वकालका यस्ता दुखद घटनाहरू वर्तमानमा धुमिल हुँदै गए झैँ लाग्छन्, तर यी तमाम घटनामध्ये एउटा घटना जो अझै ताजा छ। द्वन्द्वकालमा 2061 जेठ 24 गते 17 वर्षे छोरा कृष्णप्रसादको हत्या भएपछि उनका बाबु आमा नन्दप्रसाद र गंगामाया अधिकारीले निरन्तर रूपमा न्यायको ढोका ढकढक्याइरहे। यी आमा बुबा मध्ये बुबा नन्दप्रसादको मृत्यु आमरण अनसनको क्रममा भयो र उनको लास अहिले पनि शिक्षण अस्पतालबाट उठेको छैन। गंगामाया भने 6 वर्षदेखि वीर अस्पतालको बेडमा न्याय खोज्दै भिन्न खाले आन्दोलन गरेर बसेकी छन्। श्रीमानको लास 3 वर्षदेखि उठ्न नसक्नु र वृद्ध श्रीमती वा आमा फेरि आमरण अनसनमा बस्ने अवस्थालाई सधैँ पालेर राख्नु हुँदैन। द्वन्द्वकालका मुद्दाको पनि सही तरिकाले सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो र यो दायित्व राज्य पक्षको हो। गंगामाया यही 13 गतेदेखि फेरि आमरण अनसनमा बस्दैछिन्। यही सन्दर्भमा हामीले उनीसँग कुराकानी गरेका हौँ। गङ्गामायासँगको यो कुराकानी कसैप्रति पूर्वाग्रह वा आग्रह होइन, बरु समाधानका लागि गरिएको घचघच्याइ हो भनेर बुझियो भने सही हुन्छ।
नमस्कार आमा,
नमस्कार नानी।
सन्चै हुनुहुन्छ?
खोइ के सन्चो के बिसन्चो र नानी, म सन्चो र बिसन्चोको थाहा छैन नानी। मलाई गाह्रो भएको छ। गाह्रो भए पनि यो बाँचुन्जेलको गाह्रो हो मेरो। यसो गराइदिएको छन्, भएको छ, बाँचेको छु, त्यति हो नानी। किन हो मलाई चाहिँ नमराएको थाहा छैन। त्यो चाहिँ मलाई पनि म नि मर्नै बसेको हो। कात्रो ओढ्या कात्रो ओढिरहेको छु। आज मेरो बुढा 334 दिन अनसन बसेर अस्ति 7 गते 4 वर्ष भयो। त्यहाँभन्दा अगाडिका अनसन त कति भयो, कति गर्ने कति गनेर के साध्य। मैले मेरा बच्चा मार्ने अपराधी मैले डाम्या डामै छु र पनि प्रधानमन्त्रीज्यूहरू सत्ता राष्ट्र हाँक्नेहरूले मलाई यो दुःख दिएर मलाई बचाइराखेको छन् नानी। किन बचाएको हुन्? असमर्थको माग मागेको पनि छैन मैले। यति मेरो बच्चा मार्ने अपराधीलाई कारवाही गरेर त्यहाँ जेलभित्र राखेर भात खुवाएर राख न भन्दाखेरि पनि नसक्ने राष्ट्र हाँक्नेहरू के को लागि राष्ट्र हाँक्न गएका हुन्, कसलाई हाँक्न गएका हुन्? मेरा नारीका चुरा झर्याम्म पारेका छन्, मेरा सिउँदाका सिन्दुर पुछिदिएका छन्, गलाका पोते छिनाइदिएका छन्, सत्ताबाजीहरूले छिनाइदिए। त्यस्तो बुढा अनसन बसेर त्यस्तो हुन्जेलसम्म हेरेर गए नेतागिरीहरूले, नेताज्यूहरूले, मन्त्रीज्यूहरूले। मैले पर्सि पत्रकार सम्मेलन गर्न मैले सबै बोलाएको छु नानी। 13 गते यिनीहरूलाई मैले 12 गतेसम्म मैले अल्टिमेटम दिएको हो। अब म 12 गतेबाट पछाडि म पर्खिन सक्दिनँ। मलाई मारुन्, म यहीँ मर्छु, तर मलाई यहाँ मराउन स्वतन्त्र मर्न पाऊँ म। मलाई कसैले छेड्न, कसैले काहीँ रेट्न काट्न मलाई कसैले पाउँदैन। मेरो बुढाको पनि जीवन लिए, मेरो छोराको पनि जीवन हत्या गरे, मेरो पनि मलाई पनि यसरी नै मराउन्। यिनीहरूले मलाई किन सधैँ सधैँ पानी पिठो खुवाएर मलाई किन तडपाउँछन् यिनीहरू? मलाई तडपाउन किन आउँछन् यिनीहरू? मेरो बुढा र म एकै दिन अनसन बसेको अस्ति कार्तिक 7 गते 4 वर्ष भयो नानी। 4 वर्षको दिनमा पनि म अनसन बसेको थिएँ, तर म दिनभरि अनसन बसेँ। बेलुका भएपछि आएर मलाई पानी खुवाएर गए मानव अधिकारहरूले। अहिले मेरो बुढा बितेको पनि 3 पुरा पुगेर 4 लाग्यो 6 गते असोजले। अब अहिलेसम्म मेरो बुढाको लासमा मैले घुँडा टेकेर मैले न्याय माग्दाखेरि दिँदैनन् नेपाल सरकारले न्याय भने मलाई चाहिँ किन झुन्डाउँछन् यिनीहरूले? मलाई झुन्डाउनु पर्दैन क्या नानी। म यो होस्, म मर्न खोजेर बसेको मान्छेलाई मर्न दिउन् न। अनि त्यहाँबाट कालो मुसो कुन चाहिँ मन्त्रीले धस्नुपर्छ त उनीहरूले मूल्याङ्कन गर्लान्। यो नेपाल राष्ट्रले त कसले कसलाई धस्ला र, तर अन्तर्राष्ट्रको मान्छे आएर यो नेपाल राष्ट्रका मन्त्रीहरूलाई मुसो धस्याइदिन अनि त्यति बेला बल्ल काला सूचीमा बल्ल परे भन्छन् होला तिनीहरू नानी। कुन चाहिँ तपाईँहरू कसैले थाहा नपाएको छ?
नेपाल राष्ट्रको मान्छेले कसले थाहा पाएको छैन, अन्तर्राष्ट्रको मान्छेले कसले थाहा पाएको छैन हामी अनसन बसेको हो।
सबैले थाहा पाउनु भएको छ होइन। अनि जस्तो चाहिँ यहाँको श्रीमान होइन नन्दप्रसाद अधिकारीको अब निधन भएको यहाँले भनिहाल्नुभयो, 3 वर्ष त 3 वर्ष पुरा पुगेर 4 वर्ष लागिसक्यो। अब यो बिचमा पनि यहाँले सायद उहाँको सद्गत भएको छैन होइन, काजक्रिया गरिएको छैन, यहाँको छोरा पनि सम्पर्कमा हुनुहुन्न भन्ने खालको कुरा चाहिँ के छ अहिले?
मेरो छोरा छ, कहाँ छ मलाई थाहा छैन। यो अपराधीहरूले मेरो छोरालाई धम्क्याइ हिँडेको छन्, धम्काएर अब तेरो पालो भनी हिँड्ने अपराधीहरू को नै बाहुबक्के छापिएको छ। र मेरो छोरा यहाँ उहाँ कहाँ बसेको छ मलाई केही थाहा छैन। छ छोरा कहाँ छ, अझै मेरो नातिधरी छ, मेरो छोरा छ। मलाई मेरो श्रीमान खाए पनि अझ मेरो सिद्ध्याउन यिनीहरूले अझ 3 पुस्ता 4 पुस्ता त मेरो अझै बाँकी छ। यी अपराधीहरूले के चाहिँ गर्न खोजेको छन्? मलाई चाहिँ यी अपराधीहरूले पौष्टिक दिए हुन्थ्यो। मेरा वकिल बहस गर्न जाने वकिलहरूलाई यी अपराधीहरूले किन धम्काउँछन्? मलाई मेरो शाखा सन्तानलाई त धम्काए, मेरा वकिलहरूलाई पनि धम्काउन मिल्छ? दिनेश त्रिपाठी मेरो वकिल हो, मेरो पक्षमा बहस गर्न गएको दिनेश त्रिपाठीलाई चितवनको जिल्ला अदालतमा नाराबाजी गरेर यो वकिललाई मार्नुपर्छ भनेर नाराबाजी गरेर अदालतमा नै त्यस्तो नाराबाजी।
यहाँलाई चाहिँ जस्तो हरेक दिन जसो चाहिँ होइन कोही न कोही भेट्न पनि आउनुहुन्छ होला, यहाँ अहिलेसम्म को को भेट्न आइरहनु भएको छ, के भन्नुहुन्छ त त्यो यहाँको मागको बारेमा चाहिँ?
मलाई मागको बारे मलाई केही भन्दैनन्, भन्नुहुन्न। म बाँच्नुहोस्, तपाईँ बाँच्नुपर्छ, बाँचेर न्याय लिनुपर्छ। अपराधीहरूलाई यतिकै छुटकारा दिन हुँदैन। चाहिँ भन्दै कोही आउँछन्, कोही धेरै परिका आउँछन् नानी म हटामा मान्छे, तर मेरो शुभचिन्तक आएको र अरू उपरिया दोलखे मान्छे आएको त म चिन्छु नि।
लाग्छ त तपाईँलाई अब यति लामो समय पनि अनसन बसिरहनु भएको छ, अब न्याय पाउँछु होला के लाग्छ?
मलाई न्याय दिँदैनन्, मलाई चाँडै मराइदिए हुन्छ। अनि मलाई न्याय नदिएको भोलिपल्ट अनि यिनीहरूले अनि काला सूचीमा बल्ल यिनीहरू परेर अनि अन्तर्राष्ट्रको मन्त्री आएर यी नेपालका राष्ट्र हाँक्ने सत्ताबाजीहरूलाई कालो मुसो त्यहाँनिर देख्दाखेरि अनि थाहा पाउँछन् होला। अहिले त मरे मरोस्, नन्नप्रसाद मऱ्यो के भएको छ हामीलाई, अब गंगामाया मर्छ के हुन्छ हामीलाई भन्ने पनि होलान् सत्ताबाजीहरू। अपराधी त यसै अपराधी भइहाले नानी। नेपाल राष्ट्र हाँक्ने प्रधानमन्त्री भेट्न जाँदाखेरि उल्टै मलाई हतकडी लाएर हनुमान ढोका पुर्याएको छ मलाई। म गएको छु, म बुढी मान्छेले हातमा हतकडी लाएर म बुढी मान्छेले हनुमान ढोका बसेको छु म। यहाँ सुनधाराको सेन्टर जेल हालिदिएको छ हामीलाई।
द्वन्द्वको समयमा चाहिँ होइन धेरै को चाहिँ हत्या भयो, त्यो बेलामा हत्या भएका परिवारका पनि यसरी नै विचलित हुनुभएको छ होला, कतिजना आफ्नो घर गृहस्थी दुःख सुख चलाइरहनु भएको छ होला होइन, यहाँ यसरी बसिरहनु भएको छ। नेपालमा साँच्चै एउटा घटना जे हुन्छ उहाँहरू सबैले चाहिँ न्याय पाउनु भएको छ त, के लाग्छ यहाँलाई?
होइन, अरूले पाउनु नपाउनु त अब आफ्नो न्याय खोज्नु नखोज्नु त उहाँहरूकै ठाउँमा छ त। मैले तपाईँको न्याय खोज्नुहोस् भन्न म भन्न जान्न, म मेरो न्याय चाहिँ खोज्छु। तर न्याय खोज्नेलाई न्याय दिन पर्ने हो, सत्ताबाजीहरूले दिएको छैनन्। अनि द्वन्द्वकालको घटना भए पनि नानी कति आर्मी प्रहरी मरेको छन्, कति बम बारुदेहरू माओवादी बम बोक्न गएका छन् र माओवादी मरेको छन् नानी। मेरो बच्चा त निर्दोष, न मेरो बच्चा आर्मी प्रहरी हुन राइफल खेलाउन गएको छ, न मेरो बच्चा माओवादी भएर बम बारुद बोक्न गएको छ। मेरो त निर्दोष, मैले पढाउँदिएको बच्चा, निर्दोष बच्चा लिएर गएर अपहरण गरेर लिएर गएर मारेको छ भने म चाहिँ छोड्दिनँ नानी। अरूले खोजे खोजुन्, नखोजे नखोजुन्, त्यो उनीहरूको ठाउँमा छ। मैले खोज भन्ने कुरा नै आउँदैन, म चाहिँ यसरी नै खोज्छु।
यहाँलाई अलिकति चाहिँ के कुरामा थोरै आशा न्याय पाउँछु कि भन्ने चाहिँ कतातिर छ, को मान्छेसँग छ अथवा के कुरा भयो भने चाहिँ हुन्छ होला जस्तो लाग्छ?
मलाई त्यही त, अब अहिले मलाई यहाँ मानव अधिकारहरू कुनै भनौँ न मेरा शुभचिन्तकहरू कुनैले आएर मलाई सान्त्वना दिँदाखेरि अब तपाईँको अदालतमा मुद्दा चलेको छ, अदालतको फैसलासम्म पर्खिनुहोस् न तपाईँ भन्छन्। मलाई फैसला पर्खिन नि परेको छैन। मलाई न्याय पाउँछु भन्ने आश भए फैसला पर्खिनलाई हो, फैसला पर्खिने हो मैले। अब पाउँदिनँ भन्ने भइसकेपछि मलाई किन कसको फैसला पर्खिन पर्यो? आज म सापे भएको छु, मेरो यो दाहिने खुट्टा चल्दैन, दाहिने खुट्टाको अपरेसन गरेको छ, यो घुँडाको चलाउन अलाउन सक्दिनँ, खुम्च्याउन तर्न सक्दिनँ।
कहिलेकाहीँ लाग्दैन यहाँलाई बेकारमा अनसन बसेछौँ दुईजनै, आखिर श्रीमानको पनि ज्यान गयो, न्याय पनि नपाइँदो रहेछ, आफू पनि यस्तो भयो भने जस्तो कहिलेकाहीँ त्यस्तो चाहिँ आउँछ कि आउँदैन यहाँलाई?
मलाई केही आउँदैन नानी, म जबसम्म न्याय पाउँदिनँ तबसम्म मेरो यही हो। अनि म यसरी नै मलाई कति वर्ष बचाउँछन्, कति दिन महिना बचाउँछन्। म झुक्किएको छु, म झुक्किएँ त्यति बेला पनि मेरो बुढा बित्दाखेरि अगाडि पछाडि अगाडि बुढा हुनुभयो, भोलिपल्ट पर्सिपल्ट त म पनि मर्थेँ होला। तर मेरो बुढाको लास टिचिङमा थन्क्याएर आएर मलाई यहाँ कपासबाट पानी चुहाएर मलाई मेरो सास झुन्नाए। तर म यसरी सास झुन्नेर बाँच्न चाहेको छैन।
त्यसो भनिरहँदाखेरि राज्यले चाहिँ कारबाही किन गर्न सकेन त?
त्यो किन राज्य भएको त? यी किन हुनु पर्यो राज्य? किन बस्नु पर्यो प्रहरी प्रशासन? छोडिदिए हुँदैन? त्यहाँ जेल राखेका कैदीहरू जम्मै निकालिदिए हुँदैन? हुँदैन, न्याय पाइँदैन भनेदेखि काहीँ पनि नेपालमा कानुनी प्रक्रिया छैन भनेदेखि हुन्छ नि। जेल बस्या जेल किन राख्नु पर्यो? प्रहरी किन हुनु पर्यो? सत्ताबाजी मन्त्री किन हुनु पर्यो?
गाउँमा बस्दाखेरि पहिला होइन, अब सानो छोराछोरी हुर्काउने क्रममा एउटा सपना हुन्छ नि बाबुआमाको त होइन, छोराछोरीलाई पढाउँला केही गरौँला भन्ने, कस्तो लाग्थ्यो त्यो बेला चाहिँ?
थियो गरेरै हुर्काएकै त हो, काहीँ चेपेर हुर्काइयो, त्यत्रो बनाइयो। अपराधीलाई अपराधीको हातबाट गोली खाएर मेरो बच्चाले मर्नु पर्यो, मारिदियो अपराधीले। किन मारिस् भन्दा आफैलाई कुटेर खेद्यो। मेरो दुईजना छोरा हो, यो सानो छोरा मारिदियो, ठुलो छोरा अहिले भएको छोरा ठुलो हो, कता छ थाहा छैन। बिहा गरेर मेरो ठुलो नाति भइसकेको छ 8-9 वर्षको, तर कहाँ छ त्यो नाति पनि उनीहरूकै कौजामा छ। मेरो बुहारी भनाउदीहरू आएका नि छैनन्, बुहारी नातिलाई त आउने बेलै भएको छैन, के आओस्, छोरो पनि आएको छैन। म छोरै आए पनि आमा मम्मी हिँड्नुहोस् जसो तसो गरौँला तपाईँलाई भने पनि म मेरो अधिकार दिए म लिन्छु, नदिए भने म यही बेडमा मर्छु।
अब जस्तो यहाँको श्रीमान होइन नन्दप्रसादको चाहिँ शव पनि शिक्षण अस्पतालमै छ अहिले पनि, अहिले केही पनि केही गरेको छैन, यहाँ पनि गएर हेर्नु भएको छैन।
त्यहीँ थन्क्या भनेको म दिन्न। म मेरो बुढा को हो तिनीहरू? मेरो बुढालाई जलाउनु को हो तिनीहरू? मेरो बुढालाई दाग दिने, दागबत्ती दिने को हो तिनीहरू? मलाई यहाँ अस्ति नै एक दिन को एकजना आउनुभएको थियो, बुढाको सतकत गरौँ। को हो तपाईँ सतकत गर्ने? मेरो बुढाको सतकत गर्ने कहाँ बसेर गर्नुहुन्छ मेरो बुढाको कृति? मेरो स्वीकृति बिना मेरो बुढा पोल्न पाइन्छ? को हो? आमरण अनसन बसेर मरे मान्छे बेवारिसी लास जस्तो ठानेर पोल्न पाइन्छ? मेरो बुढालाई लो त राष्ट्रिय झन्डा कुन चाहिँले ओढाएर पोल्दो रहेछ? राष्ट्रले न्याय नदिने राष्ट्रको झन्डा मलाई किन चाहियो? यी मैले त्यो भने भएर मलाई यहाँ जिउँदै झन्डा ओढाएर गएको छ, मलाई चाहिएको छैन राष्ट्रिय झन्डा। म राष्ट्रको मान्छे होइन नि, राष्ट्रको मान्छे भए भए नेपाल राष्ट्रको मान्छे म पनि भए भएदेखि त मलाई पनि नेपालमा न्याय पाइन्थ्यो होला नि त। मैले त नेपालमै खाइदिएछ मेरो बच्चा, नेपालकै मान्छेले खाइदिएको छ। अनि मैले नेपालमा न्याय नमागेर कहाँ जाने त म? अमेरिका कहाँ पठाउँछन् यिनीहरूले? जुन देशको मान्छेले आएर हाँडीको मुसो धस्छन् यिनीहरूलाई, अनि त्यही देशमा हस्तक्षेप लाग्न परे म त्यही देशमा लाग्छु। तर मलाई यो नेपालमा न्याय पाम्ला मैले भनेको पनि छैन। मलाई जुन चाहिँ दिन लिएर मानव अधिकारहरूले सके हुँदी गरौँ भने सक्छन् क्या यिनीहरूले। मानव अधिकारले त मलाई अन्तर्राष्ट्र बुझाइदिन सक्छन् नि। हो, म त मानव अधिकारले मलाई अन्तर्राष्ट्र मेरो मुद्दा हालिदियो भनेदेखि म बरु अन्तर्राष्ट्रमा चल्न सक्छु नि त। मलाई यहाँ किन यो यस्तो यो जेलै हो मलाई। यो मैले दिएको निवेदन किन राख्छन् यिनीहरू? ल्याऊ मेरो निवेदन भने क्या मैले। म निवेदन अथवा म च्यातेर मर्छु, अथवा म हेरेर मर्छु, अथवा म त्यो निवेदन लिएर काहीँ कतै जान्छु। किन राख्छन् त? मैले निवेदन दिने चाहिँ होइन, निवेदन लिने चाहिँ हो। अब मलाई निवेदन ल्याऊ, मैले अस्ति नै दिएको निवेदन मैले सबै विभिन्न ठाउँ दिन पर्ने, प्रहरी प्रशासनमा निवेदन दिएको छ, अदालतमा नि निवेदन दिएको छ, सर्वोच्च अदालतमा निवेदन दिएको छ, जिल्ला अदालतमा निवेदन दिएको छ, दुनियाँभरिको नेपाल राष्ट्रभरिको अदालतमा निवेदन दिइहिँडेको छ। के त के
यहाँलाई सताउने चाहिँ नि जस्तो मानवाधिकार कर्मी होइन न्यायाधीशहरू बाहेक चाहिँ अरू को को हुनुहुन्छ यहाँका आफन्तहरू पनि कहिलेकाहीँ आएर यसो भेटेर?
मलाई कोही आफन्त आउनु पर्दैन भनिदिएको छ मैले त। कोही मैले मेरो चिनजानको आफन्त छ कोही मलाई कुरा गर्नु मन लागे म आफूलो मेरो स्वीकृति अनुसार आउने हो। मैले नचाहेको मान्छे आउन नि पर्दैन। किन आउनु पर्यो, के भन्न आउनु पर्यो, को हो तपाईँ भनेर मैले त लात्ताले दिएर पठाउने रहेछ।
ऊ जुत्ताको माला उनीहरू राखेको छु त्यहाँ मन्त्रीज्यूहरूलाई लाउनलाई लगाइदिन्छु पनि म। मन्त्रीलाई माला लाउने कत्रो हैसियत भन्लान्, तर मेरो यो विषयवस्तु मेरो गुमाइदिएको भएर मेरो अधिकार छ, म सक्छु।
अब के के कुरा भयो भने चाहिँ सम्म चाहिँ म यहाँबाट उठ्छु, मेरो आफ्नो तरिकाले म चल्छु, मेरो श्रीमानको सद्गत गर्न पाउँथेँ भन्ने खालको तपाईँलाई के लाग्छ अब चाहिँ?
पहिला नम्बर अपराधी समातेर कारवाही गर्ने, सर्वस्व हरण। मैले त यहाँभन्दा पहिला त कानुनी प्रक्रिया भनेको थिएँ, कानुनी कारवाही भनेको थिएँ। अब कानुनी कारवाहीले हुँदैन, सर्वस्व हरण आजीवन कैद अपराधीलाई हाल्नुपर्छ। अनि मेरो भएको श्री सम्पत्ति मलाई चाहिन्छ, लुटेको जति त मलाई चाहियो नि। अनि मलाई सुरक्षा चाहिन्छ। अनि मैले यहाँभन्दा पहिला भएको त्यो सबै ऋण त्यो सबै हुनपर्छ। अनि मेरो बुढाको सद्गत मैले गर्न पाउनुपर्छ, त्यति मलाई चाहिन्छ नानी। त्यो नभइकन म यहाँबाट उठ्नु पनि छैन, मलाई मारो नि। मैले हात जोडेर हजुर तपाईँसँग न्याय मागेको छु है, मैले म भन्न चाहेको छैन, मैले यो मिडिया अनुसार पुर्याइदिनु होला।
हस्, धेरै धेरै धन्यवाद।